आजको भिडियोमा सम्पूर्ण विद्यार्थी साथीहरूलाई नमस्कार है त। आजको भिडियोमा हामीले च्याप्टर 8 को पार्ट 3 लिएर आइसकेका छौँ, जस अन्तर्गत के रहेको छ प्रोसेस अफ कम्युनिकेसन। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सम्पूर्ण बीबीएस पढिरहनुभएका साथीहरूमा लाइक सेयर गरी युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। अब छ प्रोसेस अफ कम्युनिकेसनको बारेमा सरसर्ती यो टेबलको बारेमा हामीले योभन्दा अघिको भिडियोमा पढेका थियौँ भने अब यिनीहरूको सर्टकटमा पढ्नेछौँ है त। सेन्डर भनेको के हो त भन्दाखेरि the person who conveys his through भनेको आइडियाजहरू, विचारहरू, message or ideas to the receiver is known as a sender भन्ने एउटा के हो त पठाउने व्यक्ति हो, को रिसिभरसम्म पठाउने व्यक्ति नै के हो त सेन्डर हो भने। अब मेसेज यो अरू सजिलै छ, बिस्तारै पढ्ने कोसिस गर्नु होला है त। मेसेज भनेको के हो? The subject matter of communication is termed as message. It includes idea, feelings, suggestion, order, etc भन्ने। मेसेज भनेको के हो त एउटा आइडिया हो, फिलिङ्स हो, सजेसन हो, जो चाहिँ लेटर मार्फत पठाइएको हुन्छ भनेर भनिएको छ। इन्कोडिङ भनेको के हो? The process of conveying message into communication symbols which may be understood by the receiver भनेर के रहेछ कम्युनिकेसनको सिम्बल हो, which may be understand by the receiver भने रिसिभरको लागि बुझ्ने तरिकाले के कम्युनिकेसनको सिम्बल हो भनेर भनेको छ भने। It includes words, pictures अथवा सिम्बल छ, जसमा चाहिँ के पनि हुनसक्छ, पिक्चर हुनसक्छ, लेखेका शब्दहरू हुन सक्छन् अनि कुनै सिम्बल्सहरू हुन सक्छन् भनेर भनेको छ। अर्को छ मिडिया भने। मिडिया भनेको के हो भन्दाखेरि the path, channel or medium through the which encoded message is transmitted to the receiver is known as a media. Media भनेको के हो भने सेन्डरबाट रिसिभरसम्म पठाउने एउटा माध्यम हो भन्यो। डिकोडिङ भनेको के हो? The process of transfer the encoding message into effective language which can be understand by the receiver is known as a decoding भनेको के हो? सेन्डरले पठाएको भाषा, चित्र, फिगर जुन मेसेजबाट पठाइएको छ त्यसलाई चाहिँ एउटा ल्याङ्ग्वेज मिलाएर लेख्नु, भाषा मिलाएर लेखेर चाहिँ रिसिभरसम्म पुर्याउनु नै डिकोडिङ हो भनेर भनेको छ। अब रिसिभर भनेको के हो त भन्दाखेरि पाउने व्यक्ति हो भने the person who receive the message of the sender is known as a receiver. Example, students are receiver in the classroom भने। अब फिडब्याक भने in order to complete the process of communication feedback is essential भने the process of reversal or communication in which the receiver expresses his reaction to the sender of the message is known as a feedback भनेको के हो? रिसिभर सेन्डरले के पठाएको छ, कस्तो पठाएको छ, त्यसको रियाक्सन जब के रिसिभरले पढेर पठाउँछ, दिन्छ, त्यो नै के हो त फिडब्याक हो भनेर भनेको छ। नोइजी भनेको के हुन्छ? एनी कन्स्ट्रक्सन और के hindrance which hampers the communication process is known as a noisy भनेर। नोइजी भनेको के रहेछ? Construction hindrance which hampers the communication process रहेछ भन्यो। It acts as a barrier to effective communication भने यो चाहिँ इफेक्टिभ कम्युनिकेसनको बाधा पनि हो भनेर भन्न खोजेको छ है त। स्ट्रक्चर नेटवर्क्स अफ कम्युनिकेसन भने अब सञ्चार के छ त, सञ्जाल चाहिँ यसको भने कम्युनिकेसन नेटवर्कको सञ्जाल कस्तो छ भने व्हील नेटवर्क भन्ने चक्का शैलीको network. Wheel network is a communication or organization structure in which central figure often referred as the hub serves as the focal point of the central connector for all other members or nodes within the network भन्ने नेटवर्कको सहायताले एउटा चक्का शैलीमा अरूलाई पनि कनेक्ट गर्ने सेन्ट्रलको मेसेजहरू जस्तै के सेन्ट्रल फिगर अफ्टन रिफर्स भनेको चाहिँ यसरी कनेक्ट गर्ने एक आपसमा नोड्सहरू, मेम्बर्सहरूलाई जसरी एउटा चक्काको नोड्स रडहरू हुनान् त्यसरी कनेक्ट गर्ने सञ्जाल नै नेटवर्क हो, व्हील नेटवर्क हो भनेर भनेको छ। की फ्युचर्स अफ व्हील नेटवर्क भन्ने यो चक्का नेटवर्क, चक्का सञ्चारको चाहिँ के महत्त्व छ भने चक्का सञ्चार भनेको यस्तो किसिमको संचार जहाँ एउटा के हुन्छ यहाँ बिचमा सेन्टरमा बसेका मेम्बरहरूले यसरी यहाँ बसेको इम्प्लोइ, यहाँका इम्प्लोइहरू सबै इम्प्लोइहरूलाई के गर्नु, सञ्चार गर्नु भनेको यो नै व्हील नेटवर्क हो, सञ्जाल हो भनेर भनेको छ है त। अब छ सेन्ट्रलाइजेसन भन्यो, केन्द्रीकरण भन्यो। The hub or central figure plays a के pivotal role in the network, serving as the primary point of contact or communication for all other members भन्यो। अरू सदस्यहरू बिचमा पनि पाइटल रोल चाहिँ यसले भूमिका खेल्छ भन्यो। This centralization can facilitate efficiency, communication and decision making as information flows directly through the hub to other members भन्यो। डाइरेक्ट चाहिँ यो चाहिँ के अरू मेम्बरसम्म पनि पुग्छ भनेर भनेको छ है त। हब एन्ड स्पोक कनेक्टिभिटी भन्यो। In a wheel network all communication and interaction भन्यो। इन्टरेक्सन are के channeled through the central hub भन्यो। Through the central hub members communicate directly with the hub with then relays information or instruction to other members as needed भने। Efficiency भनेको प्रभावकारिता भने। The centralized structure of a wheel network can के promote effectively in communication and coordination भन्ने। प्रभावकारिताले चाहिँ कम्युनिकेसन र कोअर्डिनेसनमा चाहिँ प्रमोट गर्छ, गर्न सहयोग गर्छ भनेको छ। डिफिसियन्सी अन the hub भन्यो। हबको चाहिँ डिपेन्डेन्सी भन्यो, भर निर्भर भन्यो। वाइल के हुन्छ wheel network offers effectively and efficiency and centralized control भनेका थियौँ नि हामीले। जस्तै सेन्ट्रलाइज्ड कन्ट्रोल हुने भएकाले त्यो चाहिँ के त्यसैमा चाहिँ डिपेन्डेन्ट यसरी सेन्ट्रलाइज्ड यहाँ चाहिँ सेन्टर हुन्छ भने यहाँ चाहिँ विभिन्न मेम्बर इम्प्लोइज हुने हुनाले चाहिँ यो चाहिँ के हुन्छ सेन्ट्रलाइज्ड डिपेन्डेन्सी भन्छ भनेर भन्न खोजेको छ है त। अर्को छ limited peer to peer communication भन्यो। Unlike other network structure such as circle network or के हुन्छ mesh network where members are interconnected and can communicate with each other directly, a wheel network typically involves a limited peer-to-peer communication among peripheral members भन्यो। अब छ चेन नेटवर्क। दोस्रो नम्बरमा हामीले के छ के पढ्नुपर्ने छ चेन नेटवर्क भन्यो। अब in this single person converse with just that one person भन्यो। Because of the scalar chain commands direct vertical message flow, this network operates relatively slow भनेर भनेको छ है त। अब यसरी नै यति मात्रै छ। अब सर्कल नेटवर्क। सर्कल नेटवर्क भनेको के हो? The concept of circle network typically refers to a social or professional network characterized by the interconnected relations among individual or groups भने सर्कल यो पनि त्यस्तै किसिमको अघिकै जस्तै यस्तो सर्कल किसिमको के हो त नेटवर्कको सञ्जाल हो भनेर भनेको छ, जहाँ चाहिँ विभिन्न के मेम्बरहरू सबअर्डिनेट म्यानेजरहरू जोडिएका हुन्छन् भनेर भन्न खोजेको छ है त। अब की फ्युचर, यसका पनि फ्युचर विशेषताहरू के के छन् त भने क्लोज्ड लुप कनेक्टिभली भनेर के छन् क्लोज्ड लुप कनेक्टिभली छन् एकअर्काप्रति member within the network connected in other भनेर। अनि creating closed loop for communication and interaction भने अब इन्टरकनेक्टेड रिलेसनसिप छ भने एकअर्काप्रतिको रिलेसन छ भने relation within a circle network are typically characterized by mutual connections and interdependence भने कोलाबोरेटिभ डाइनामिक भने circle networks often promote collaboration and के भन्छ cooperation among the members individuals भने within the network may collaborate on project, share resources or effort, offer के हुन्छ सपोर्ट वान एनदर के हुन्छ leveraging the collective expertise and strength groups भने। अब छ इन्फर्मेसन फ्लो भन्यो। Information flows freely within a circle भन्यो। Network facilitated by the interconnected relations among its members भने जस्तै कि idea, feedback, enabling members to के भन्छ स्टे इन्फर्मड एन्ड इङ्गेज्ड भने सपोर्टिभ इन्भाइरोमेन्ट भने circle networks can provide a supportive environment for members to exchange idea, seek advice and receive feedback भने सपोर्टिभ इन्भाइरोमेन्ट भनेको के हो सर्कल नेटवर्कको जस्तै एकअर्काप्रतिको जम्मा के विचारहरू, आइडियाहरू अनि एडभाइसहरू चाहिँ फिडब्याकहरू चाहिँ के गर्ने एक्सचेन्ज गर्ने इन्भाइरोमेन्ट चाहिँ के हो सपोर्टिभ इन्भाइरोमेन्ट हो भने।
अल च्यानल नेटवर्क भन्यो। अब अरू channel network, all channel network also known as all channel communication network or fully connected network भन्यो is a communication or organization structure where every member or node within the network is directly connected to the every other members भने जहाँ चाहिँ प्रत्येक मेम्बर अल च्यानल नेटवर्कमा चाहिँ प्रत्येक व्यक्तिहरू इन्टरकनेक्टेड हुन्छन्, फुल्ली कनेक्टेड नेटवर्कसँग भइराखेका हुन्छन् भनेर भनेको छ। की फ्युचर्स अफ अल च्यानल के हुन्छ नेटवर्क इन्क्लुड भने अब यसका के छन् त विशेषताहरू, के फ्युचर छ भनेर भनेको छ। अब एक नम्बरमा फुल्ली कनेक्टेड र इक्वल स्ट्याटस हुने रहेछ, डिसेन्ट्रलाइजेसन फ्लेक्सिबिलिटी हुँदो रहेछ भने अर्को नम्बरमा के छ रेसिलेन्स हुँदो रहेछ। रेसिलेन्स भनेको due to its decentralized and fully connected nature भन्ने हो। डिसेन्ट्रलाइज्ड विकेन्द्रीकरण, सबैलाई हक अधिकार दिएर सबैको के त्यहाँ चाहिँ सबैको भनेको कुराहरू जस्तै एडभाइसहरू, सुझाव सल्लाहहरू चाहिँ इन्टरकनेक्टेड हुने गरेर नेचरसँग all channel network tends to more resilient to the disruption or failure compared to the centralized structure भन्यो। कम्युनिकेसन टाइप भन्यो। कम्युनिकेसन टाइप भनेको के हो त? सञ्चारको प्रक्रिया, प्रकार भन्यो। फर्मल एन्ड इन्फर्मल कम्युनिकेसन भन्यो। Formal communication structure refers to the officially established channels of communication within an organization such as chain of command or departmental meeting and company wide memos भनेर भनेको छ है त। अनि दोस्रो नम्बरमा छ इन्टरपर्सनल कम्युनिकेसन भन्यो। Communication that flow from individual to individual, face to face and in group setting and the interpersonal communication. Interpersonal भनेको फेस टु फेस मान्छेको अगाडि कुरा गर्नु, ग्रुपको ग्रुपमा कुरा गर्नु चाहिँ के हो त इन्टरपर्सनल। नन भर्बल कम्युनिकेसन, अबको अर्को भिडियोमा हामी नन भर्बल कम्युनिकेसनको भिडियो लिएर आउनेछौँ।